हेलो, नमस्ते, गुड मर्निङ एभ्रिवान। साथीहरू, तपाईँ सबैजना आरामै हुनुहुन्छ। आज म मेरो किचनमा स्पेसल ब्रेकफास्ट आज यहाँ मैले के बनाएको छु यता देख्नु है। यो नरिवलको चटनी, कोकोनट चटनी, साउथ इन्डियन रेसिपी स्पेसल म बनाउन गइरहेको छु। तपाईँहरूलाई पनि मनपर्छ भने साउथ इन्डियन रेसिपी घरमै बनाएर खान सक्नुहुन्छ। बच्चाको लागि एकदमै स्वादिष्ट खाना, हेल्दी खाना ब्रेकफास्ट हो। म यहाँ यो राइसलाई तपाईँले राइस र उडिद दाल कसरी बनाउनुहोस् भने तपाईँले एक बोल राइस लिनुभयो भने, दुई बोल राइस लिनुभयो भने एक बोल उडिद दाल लिनुहोला र यसलाई एकै साथमा 4-5 घन्टा भिजाउनु होला र 4-5 घन्टा भिजाइसकेपछि तपाईँ यसलाई पिस्ने कोसिस गर्नुहोला र हेर्नुहोला। ल, यस्तो रेसिपी तपाईँ बनाएर खान सक्नुहुन्छ साथीहरू। तपाईँहरू पनि आफ्नो घरमा बनाएर खान सक्नुहुन्छ। सबैजना साथीहरूलाई एकदमै हेल्दी र स्वादिष्ट नास्ता हो, ब्रेकफास्ट हो यो। तपाईँहरू पनि आफ्नो घरमा इन्जोय गर्न सक्नुहुनेछ। म आज यो बेटर चामलको बेसलाई, यसलाई बेटर भन्छ र यसलाई तपाईँले 5-6 घन्टा भिजाएर मिक्सरमा पिस्नु होला। उडिद दालको साथमा यसलाई पिसेर त्यसपछि बाहिरै राख्नु होला। तपाईँले डोसा पनि बनाउन सक्नुहुन्छ, यो उत्तपम यसलाई भन्छ उत्तपम, उत्तपम पनि बनाउन सक्नुहुन्छ। आजको स्पेसल ब्रेकफास्ट यहाँ उत्तपमको लागि म यता अमुलको घी छ। म प्रायः जसो किचनमा अमुलकै घी युज गर्छु। म यता ग्रिन टी मैले पिउनको लागि मेरो भाइले मलाई यहाँ ग्रिन टीको लागि रेडी गरेर राखिदिनु भएको छ। आजको ब्रेकफास्ट के के छ, यता हामीले टी बनाएर राखिसकेका छौँ। आजको ब्रेकफास्ट के के छ भने मेरो किचनमा ब्रेड अमलेट छ, अनि ग्रिन टी छ, अनि त्यसपछि उत्तपम छ। उत्तपमको लागि हामी यहाँ पाकिसकेपछि हामी यहाँ पकाउँदैछौँ, रेडी भइसकेको छ। र यहाँ तपाईँले यो मसला के बनाउनु भयो भने यहाँ onion, tomato, chilli, green chilli, अनि त्यसपछि तपाईँको कोरिएन्डर, धनियाँ, जसलाई धनियाँ भन्छ। र यता म उत्तपम बनाइराखेको छु। सम्पूर्ण साथीहरूलाई, तपाईँहरू पनि यो घरमा एकदमै स्वादिष्ट हुन्छ, बच्चाको लागि एकदमै राम्रो नास्ता हो। तपाईँको जङ्क फुड खुवाउन, नुडल्स, चाउमिन अनि त्यसपछि बर्गर खुवाउनुभन्दा तपाईँले यो नास्ता खुवाउनु भयो भने तपाईँको बच्चालाई एकदमै राम्रो, हेल्थको लागि राम्रो काम गर्छ। यो नास्ता तपाईँले खुवाउन कोसिस गर्नु होला। यसलाई हेर्नुहोस्, यस्तो यम्मी यम्मी भएको छ। ल हेर्नुहोस्, अब म अर्को बेस हाल्दैछु, तपाईँहरूले यो बेस हेर्नुहोला साथीहरू। सिम्पल ट्रिक्स छ, चामलको पिठोलाई राम्रोसँग बनाउन जान्नुभयो भने राम्रो बन्छ है। ल हेर्नु, यहाँ म अब फेरि अर्को उत्तपमको लागि म अर्को, तपाईँ साइजमा जत्रो पनि बनाउन सक्नुहुन्छ, तर राम्रो बनाउनको लागि तपाईँले सानो बनाउँदा राम्रो हुन्छ, एकदमै देख्नलाई पनि डेकोरेसन राम्रो हुन्छ। र यसो गरेर यो अनियन टमेटो तपाईँले अनि यसमा नमक एड गरेर, तपाईँले मसला आफ्नो हिसाबसित स्वाद जस्तो तपाईँलाई सिम्पल खाना छ भने तपाईँले चिल्ली सिल्ली एड नगर्न पनि सक्नुहुन्छ, बच्चाको लागि ग्रिन चिल्ली एड नगर्न सक्नुहुन्छ। चाट मसला युज कसैलाई मन पर्दैन नि युज नगर्दा पनि हुन्छ। र म तपाईँहरूलाई यो भिडियो किन राख्न गइरहेको छु भने तपाईँहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। म यस्तै यस्तै रेसिपी डेली बेसिस तपाईँलाई मेरो लाइभ किचनबाट तपाईँलाई लिएर उपस्थित हुने गरिरहेको छु। म धेरै दिन भयो भिडियो अपडेट गरेको थिइनँ साथीहरू। म भिडियो अब आज म यो भिडियो तपाईँहरू माझमा राख्न गइरहेको छु। भिडियो कस्तो लाग्छ तपाईँलाई, जस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। नेक्स्ट डे नेक्स्ट भिडियो लिएर म फेरि उपस्थित हुनेछु। तपाईँहरूको एक लाइक, एक कमेन्ट र एक सेयर, एक सब्सक्राइबले मलाई एकदमै हौसला मिल्छ। तपाईँहरूले माया गर्नुहुन्छ। यसरी नै दिन प्रतिदिन म भिडियो बनाउन कोसिस गरिरहेको छु। सम्पूर्ण साथीहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको एक कमेन्ट, म यो ठाउँबाट तपाईँको भिडियो हेर्दैछु भनेर एउटा कमेन्ट छोड्न नभुल्नु होला। सम्पूर्ण साथीहरूलाई म यो रेसिपी बनाएको छु। अब यसपछि म फेरि ब्रेड अमलेटको लागि ब्रेड अमलेट पनि बनाउनु पर्नेछ। र सम्पूर्ण साथीहरू आज अलिकति हामी अलिकति छिटो छिटो बनाएका छौँ, त्यही भएर तपाईँहरूलाई म यो भिडियो पनि यहाँ हाम्रो क्यामेराम्यानमा हुनुहुन्छ कृष्ण पाठक हुनुहुन्छ, कृष्णजीले भिडियो गरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यता ग्रिन टी पनि पिएको छु। हाम्रो 8 बजे ब्रेकफास्ट टेबलमा लगाउनु पर्ने छ साथीहरू। त्यसैले भिडियो छिटो छिटो गरेको छु। भिडियो कस्तो लाग्छ तपाईँले, यदि तपाईँहरू मन परेको साथीहरूले भिडियोलाई पक्कै पनि लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ भने तपाईँको पूर्ण आशा छ। तपाईँहरूले नेक्स्ट डे कुनै पनि रेसिपी लिएर आउन छ भने तपाईँले बताउन पनि सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले यो भिडियोलाई हेरेर एउटा कमेन्ट गर्न, एउटा लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। सम्पूर्ण साथीहरू, म तपाईँलाई दुईवटा उत्तपम बनाइसकेर देखाइसकेको छु र सिम्पल ट्रिक छ। चामललाई भिजाउनु होला, उडिद दाललाई भिजाउनु होला। 2 बोल चामल भिजाउनु भयो भने 1 बोल उडिद दाल 4-5 घन्टा भिजाउनु होला, मिक्सरमा पिस्नु होला, चपिङ गर्नु होला। त्यसपछि त्यसलाई साइडमा राखिदिनु होला, 4-5 घन्टा बाहिर राखिदिनु होला, किनकि त्यो फुल्ला दिनु होला, फुलेपछि राम्रो हुन्छ। त्यसपछि तपाईँले के गर्नुहोस् भने तपाईँले प्याज बारिक बारिक प्याज काट्नुहोस्, टमाटर काट्नुहोस्, चिल्ली काट्नुहोस्, धनियाँ काट्नुहोस्, मिर्ची काट्नुहोस् र सारा एकै ठाउँमा मिक्स गर्नु होला। त्यसपछि तपाईँले मिक्स गरेपछि तपाईँले त्यसपछि हल्का मसला, गरम मसला, धनियाँ पाउडर, किचन किङ मसला सबै चिजहरूलाई मिक्स गरेर मसला बनाएर अलग राख्नु होला र उत्तपम बनाएर घरमा खानु होला। एकदमै मिठो हुन्छ यो नास्ता, एकदमै हेल्दी पनि छ तपाईँहरूको लागि, आफ्नो स्वास्थ्यको लागि एकदमै बाहिरको खानाभन्दा घरको खाना कोसिस गर्नु होला। Thank you watching. Next day next vlog लिएर तपाईँ माझमा उपस्थित हुनेछु। Guys, thank you so much.